विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ, केन्द्रित रहेका छौँ मेलम्ची खानेपानी आयोजनाबाट प्रमुख ठेकेदार इटालियन कम्पनी सीएमसी बाहिरिएको विषय र मन्त्री र खानेपानी सचिवको बीचमा आरोपको विषय यति बेला चर्चामा रहेको छ। खानेपानी मन्त्री बिना मगरको भनाई बाहिर नआए पनि तत्कालीन अवस्थामा खानेपानी सचिव रहनुभएका ठाकुरले भने यति बेला आफूमाथि दबाब आएको र सीएमसी कम्पनीलाई काम दिँदा घाटा लाग्ने र नेपाली कुनै नयाँ ठेकेदार कम्पनीलाई काम दिँदा फाइदा हुने भनेर भन्नुभएको छ भने खानेपानी मन्त्री बिना मगरले काम सक्छु भनेर लिएको ठेकेदार कम्पनीबाट नै काम सकाउनुपर्छ, नयाँ ठेका प्रक्रियामा जाँदाखेरि अझै समय लम्बिन्छ भन्ने कुरा गरेको भनेर विवादमा आइराखेको छ यो विषय। जे जस्तो भए पनि खानेपानी राजधानीका बासिन्दालाई निकै अभाव छ र मेलम्चीको पानी आइसकेपछि यसले केही हदसम्म राहत महसुस गर्छ भनेको छ। यद्यपि यो पानी पनि पूर्ण हुने छैन। अहिले पनि राजधानीभित्रका कतिपय मानिसका घरमा धारा मात्रै जोडिएको छ, बिल तिर्नुपर्छ तर पानी आउँदैन र दैनिक मानिसलाई पानी कति चाहिन्छ त्यसको थोरै प्रतिशत मात्र मानिसहरूले पानी उपभोग गर्न पाइराखेका छन्। यसको ठूलो समस्या हो व्यवस्थापन गर्न नसक्नु र ठूलो आशा गरिएको मेलम्ची पनि काठमाडौँ ल्याइ नपुर्याउनु मेलम्चीको पानी। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उपभोक्ताहरूका समस्या के छन्? पटक पटकको मिति तोक्ने यो सरकारले मात्रै होइन, यसभन्दा अघिका सरकारहरूले पनि मिति नै घोषणा गरेर पानी नल्याउन सकेको अवस्थामा उपभोक्ताहरूलाई किन धेरै आश्वासन दिइन्छ तर पानी ल्याउने विषयमा ध्यान दिइँदैन भनेर कुराकानी गर्नेछौँ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन हाम्रो स्टुडियोमा आउनुभएको छ। यहाँलाई स्वागत छ महर्जनज्यू।
हजुर नमस्ते।
अब फेरि पानी आउँछ नै भनेको अवस्थादेखि विरोध सुरु भयो र यो 3-4 महिनाको अवधिमा प्रमुख ठेकेदार कम्पनी सीएमसी बाहिरिएको छ, इटालियन कम्पनी भनेपछि यो पानी कहिले आउला भनेर उपभोक्ताहरूले के बुझेका छन्? यसमा तपाईँहरूले केही काम गर्नुभएको छ?
सबभन्दा पहिले अब आम उपभोक्ताको सरोकार, त्यो पनि चाहिँ एउटा जीवनदायी वस्तुको रूपमा रहेको पानीको बारेमा मलाई यहाँ केही समय अब अवसर दिएको भए म त्यो अवसरको लागि धन्यवाद पनि दिन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, तपाईँको प्रश्नलाई म यसरी जोड्न चाहेँ। कुरा के हो भने काठमाडौँ उपत्यकाका जनताले पानी खान नपाएको त होइन, मेलम्चीको पानी सहज रूपमा हामीले पानी खान नपाएको मात्रै हो। अहिलेसम्म पानी त खाइरहेको छु नि हामीले। त्यसलाई मैले किन भन्नु परेको भने नेपाल सरकारले, म अलिकति हिस्टोरी जान्छु यो विषयको। 2042 सालमा तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह सरकारको नेतृत्वको सरकारमा हामीले त्यो 42 सालमा यहाँ काठमाडौँ उपत्यकामा खानेपानीको अत्यन्त ठुलो हाहाकार मचिएको थियो र राजनीतिकलाई रङ पनि चढाउनु पर्ने बेला बेला आइसकेको थियो। अलिकति त्यो राजनीतिक रङ पनि चढिसकेको थियो, आन्दोलनको अलिअलि तपाईँको जड तपाईँको भइसकेको थियो। त्यसलाई रङ दिनलाई र आम उपभोक्ताको हितको लागि भनेर हामीले तत्कालीन अवस्थाका जस्तो भनौँ तपाईँको यो नेपालका उपभोक्ता अधिकारका जनक प्राध्यापक डाक्टर सूर्यबहादुर शाक्य सरको नेतृत्वमा देशको प्रधानमन्त्री पनि भइसकेको स्वर्गीय मनमोहन अधिकारी, यो देशका महिला नेत्रीहरू जस्तो साना प्रधान, मङ्गला देवी लगायतका अधिकार कर्मीहरू र म स्वयं पनि यो त्रिपुरेश्वरको खानेपानी संस्थानमा गएर हामीले त्यहाँ आन्दोलन गरेका थियौँ र आन्दोलनको क्रममा रित्तो गाग्री आन्दोलन गरेर हामीले एउटा अभियानको रूपमा चलाएका थियौँ, उपभोक्ताको अधिकारको लागि भनेर हामीले चाहिँ चलाएका थियौँ। र त्यो बेलामा अब स्वाभाविक रूपमा मनमोहन अधिकारी समेत भएको, त्यो भएको प्राध्यापक सूर्यबहादुर शाक्य सर समेत भएको त्यो आन्दोलनलाई मत्थर बनाउनको लागि हामीलाई सिंहदरबारमा मरिचमान सिंह प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले सिंहदरबारमा बोलाएर के भन्यो भने म मेलम्चीको पानी ल्याएर भए पनि खुवाउँछु र घर घरमा टोल टोलमा म पानी वितरण गर्छु भनेर तत्कालीन अवस्थाको तपाईँको होइन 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 मरिचमान सिंह, म दाबीका साथ चाहिँ मसँग माइने छ, मसँग चाहिँ त्यो तपाईँको डकुमेन्ट्सहरू मसँग छ, किनभने म त्यो बेलाको साक्षी भएँ नि।
जी, यो त कृष्ण प्रसाद भट्टराईको योजना भन्छन्, त्यसभन्दा पहिला मरिचमान सिंहको।
र तपाईँको वडा वडामा, काठमाडौँ उपत्यकाको वडा वडामा पहिलो ट्याङ्की, यो उसको जिङ्क ट्याङ्की पानी वितरण गरेको थियो। एउटा पानी त कमसेकम खुवाइयो नि त्यो सरकारले। र त्यसपछि हाम्रो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई 2056 सालमा उहाँले म मेलम्चीको पानी ल्याएर म काठमाडौँ उपत्यकाको सडकलाई सिङ्गापुर जस्तै तलक्क तल्काउँछु, सिङ्गापुरको सडक चाहिँ पखाल्छु र घर घरमा मनक्के पानी दिन्छु भनेर भन्नुभयो।
पखाल्छु हुन्छ।
तर उहाँले कामै गर्नु दिनु भएन। त्यो कुरा त अर्कै कुरा, उहाँले भन्नुभएको कुरा सायद पुरा गर्थ्यो पनि होला, तर राजनीतिक परिवेशको कुरा गर्दाखेरि उहाँलाई कामै गर्नु दिनु भएन र 17 मिनट संसदमा रोएर उहाँले बिदा लिनुपर्ने अवस्था पनि त्यही बेलाको थियो। त्यो कारणले उहाँलाई चाहिँ म चाहिँ अपवादको रूपमा लिन्न। त्यो कारणले त्यो कुरा उहाँले बोल्नु भएको हो, बोल्नु मात्र भयो, काम गर्नु पाउनु भएन। तर पनि त्यसपछिका प्रत्येक सरकारले मेलम्ची खानेपानी आयोजनालाई केयुकेएलमा डाइभर्ट गरिसकेपछि, कम्पनीको रूपमा डाइभर्ट गरिसकेपछि आजको दिनसम्म प्रत्येक सरकारले तपाईँ अघि भन्नुभयो जस्तै आश्वासन दिँदै गयो। र अहिले त तपाईँको तत्कालीन अब योभन्दा अगाडि केपी सरकारको भन्दा अगाडिको शेरबहादुर सरकारले गएको वैशाख 1 गतेदेखि मेलम्चीको पानी काठमाडौँमा म काठमाडौँ जनतालाई खुवाउँछु भनेको थियो। त्यो आज सुशील कोइरालाले बोल्नु भएको थियो 73को वैशाख 1 गते, त्यो वैशाख 1 गते पनि धेरै गयो, माघ 15 गते पनि धेरै गयो।
सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि 73को वैशाख 1 गते आउँछ भने गयो,
र अहिले तपाईँको अस्तिको कुरा यही सरकारले अस्ति दसैँमा चाहिँ अब पानी खुवाउँछु भनेर भन्नुभएको थियो।
2 हप्तामा आउँछ।
त्यसपछि खुवाउनु सकेन, म 2 हप्तामा खुवाउँछु भन्नुभयो, त्यो 2 हप्ता पनि गयो। माघ 15 गते भनेको माघ 15 गते पनि गइसक्यो, अब फागुन 15 गते आउँदैछ। म त भन्छु राजनीतिक नेतृत्वले, यो देश चलाउने राजनीतिक नेतृत्वहरूले यस्तो फटाइ कुरा किन गर्ने, जनतालाई बेकुफ किन बनाउने? आफूले या त गर्नै नसकेको या त गर्न नचाहेको, दुईटा मात्रै एउटा हो, पक्कै हो, हामीले बुझेका छौँ, हामी जनताले बुझेका छौँ। र अर्को कुरा पनि हामीले बुझेका छौँ, मिडियामा आइराखेको छ, सिएमसी किन भाग्यो भने घुस खुवाउन नसकेर भाग्यो भनेर पनि आइरहेछ, यो त मिडियामा आएको छ।
यो कुरा त अहिले आधिकारिक कुरा बाहिर आएको छैन, तर कारण के भने सिएमसीले अहिलेसम्म काम गर्न नसक्नुको पछाडिको उसको कमजोरी नदेख्ने हामीले।
सुन्नुहोस्, म त्यतापट्टि जान्न, म अर्को कुरा म त्यतापट्टि जानै जान्ने, अहिले एकछिनलाई म अर्कै कुरा जान्छु। सिएमसीको म ठेकदारले के गर्यो कसो गर्यो म जान्दैन। एउटा उपभोक्ताले के खोज्छ भने सिएमसीले के गर्यो, बिना मगरले के गर्यो, यो प्रचण्ड सरकारले के गर्यो, केपी सरकारले के गर्यो, शेरबहादुर सरकारले के गर्यो, म त्यता पनि जान्न। हामीले जान्ने कुरा के हो भने हामीलाई पानी चाहियो। घरमा मैले भात खाँदाखेरि एक ग्लास पानी अथवा एक करुवाबाट म पानी खान पाउने म नके, मेरो आवश्यकता भने त्यो हो। र मैले हप्तामा कमसेकम हप्तामा एकपटक मैले नुहाउनु पाउनु पर्यो मेरो घरमा, त्यो हो मेरो अधिकार। हामीले युनियनले दिएको गाइडलाइन अनुसार हामीलाई चाहिँ म हप्ताको 200 लिटर पनि मैले भनेको छैन, त्यो पनि भनेको छैन हामी नेपाली जनताले। तर पानी खोइ दिएको, आश्वासन मात्र दिएर हिँड्ने, हरेक सरकारले आश्वासन मात्रै दिएर हिँड्ने, यो सुन्नु न हजुर,
अब यहीँनिर के जोड्न खोजेँ भने तपाईँले भनेकै प्रश्न राजनीतिक विषय भयो भने पक्ष र विपक्षमा उपभोक्ता पनि जोडिने, सर्वसाधारण पनि जोडिने, सडकमा आइहाल्ने, आन्दोलनमा आइहाल्ने, सबै काम छोडेर माइतीघर मण्डलामा धरना दिन पुगिहाल्ने, तर आफ्नो ग्यासको कुरा, आफ्नो पानीको कुरामा किन जनताहरू आवाज उठाउँदैनन्? पानी नआएको त यो होइन नि, काम थालेको 20 वर्ष भयो। तपाईँको अनुसार मान्ने हो भने योजना त 30-35 वर्ष भइसक्यो। कृष्णप्रसाद भट्टराईकै उद्घोषलाई मान्ने हो भने 30 वर्ष हुन लागिसक्यो, होइन?
त्यही त हजुर, 20 वर्ष भयो, 20 वर्ष अन्यबाट निर्माण थाल्दै
तर यति धेरै परियोजनाहरू निर्माण थालेको 20 वर्ष भयो, निर्माण प्रक्रिया थालेको 20 वर्ष भयो, तर कहिले आन्दोलन हुँदैन यस विषयमा। यस विषय आन्दोलन गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भने होइन, पर्याप्त दबाब दिएको भए त समयमै आउँथ्यो नि पानी।
होइन। मैले अघि भनेको सही कुरा कि उपभोक्ता काठमाडौँ उपत्यकाको तपाईँको त अब कस्तो लाग्यो भने एउटा कुरा तपाईँले भनिहाल्नुभयो कि चाहे उपभोक्ता अधिकार कर्मी होस् चाहे मानव अधिकार कर्मी, तिनीहरू पनि तपाईँको राजनीतिक रङमा रङ्गियो कि।
अनि किन दोष दिने हामी राजनीतिलाई मात्रै?
त्यो सुन्नुहोस्, यो प्रेमलाल महर्जन आजसम्म राजनीतिक रङमा रङ्गिएको छैन। व्यक्तिमा आफै चाहिँ राजनीतिक कर्मी पनि हो, तर आजसम्म म तपाईँहरूलाई चाहिँ साक्षी राखेर भन्न सक्छु, आजसम्म मैले बोल्नेमा मैले राजनीतिक रङ दिएको छैन। प्रचण्ड कमरेडले भनेको बेलामा पनि मैले राम्रो गरेँ भने प्रचण्ड कमरेडले राम्रो गर्यो, केपी कमरेडले गरेको बेलामा पनि केपी कमरेडले राम्रो गर्यो, शेरबहादुर देउवाले राम्रो गरेको बेला राम्रो गर्यो भनेकै छु, सुशील कोइरालाले राम्रो गरेको थियो भनेकै छु, होइन? राम्रो भएको कुरालाई इभन किसुनजीले जुन कुरा गर्यो त्यो वास्तविकमा सही कुरा थियो, गरिदिएन त्यो पनि मैले भनेको छु। तर मैले भन्नु खोजेको के छ भने दैनिक अत्यावश्यक वस्तुका कुराहरूमा अथवा आपूर्ति व्यवस्थापनका कुराहरू अथवा मानवीय संवेदनशीलका कुराहरूमा हामी किन राजनीतिक रङबाट रङ्गियो? प्रत्येक नेपाली जनता यो सायद दुनियाँमा कोही पनि छैन होला, दुनियाँमा कोही पनि छैन होला यस्तो देश जहाँ चाहिँ तपाईँ प्रत्येक नागरिक राजनीतिक रङमा ढालिएको छ। त्यो अत्यन्त दुर्भाग्य हो हाम्रो। त्यसो हुनु हुँदैन थियो। जस्तो हामी कुरा गरौँ, अहिले पानीकै कुरा गरिरहेको छौँ, तपाईँले नै भन्नुभयो सडकमा आउँदैन। एउटा सानो कुराको लागि चाहिँ माइतीघर मण्डला तताउने, एउटा केही कुराको लागि माइतीघर मण्डलामा तोडफोड गर्ने र
मैले पछिल्लो उदाहरण दिएँ, एउटा गीतको पक्ष विपक्षमा संसारभरिका नेपालीहरू विभाजित भए, कुनै अर्थ नै छैन।
हेर्नुहोस् त त्यो गीत
त्यो गीत गाए पनि हुन्छ नगाए पनि हुन्छ, भ्रष्टाचार भएको कुरा सबलाई थाहा छ र काम हुन नसकेको सबलाई थाहा छ।
होइन, अब त्यही अब हाम्रो देश
तर त्यसका लागि माइतीघर मण्डलामा बाजासाजा सहित नाच्न आउने, पानी 20 वर्षदेखि खान पाएको छैन, धारा जोडेको छ, बिल आएको छैन, सडकमा खाल्टाखुल्टी छन्, पुरिएको छैन, ग्यास, अब ग्यास व्यवसायी हडताल गर्दैछन्।
नाच नआउने,
इभन यहाँसम्म कि कहिलेकाहीँ त सरकारका राम्रा कामका समर्थन पनि गर्नुपर्छ।
सही,
तोकेको शुल्कमा ट्याक्सी चलाऊ भन्दाखेरि हरेक ट्याक्सीको पछाडि रोडमा हामी देख्न सक्छौँ, चलाउँदैन भनेर आन्दोलन हुन्छ, त्यो आन्दोलनको पक्षमा पनि नेपालीहरू छन् भनेपछि अनि हामीले अधिकारको कुरा किन गर्ने?
चलाउँदैन भनेर आन्दोलन गर्ने, सही कुरा,
हामी गलत गर्न प्रोत्साहित गरिराख्छौँ अनि हामीले फेरि पानी आएन भनेर चिन्ता गर्नुपर्ने त केही छैन।
सही कुरा। अब मैले यस कुरामा चाहिँ म यसरी जोड्न चाहन्छु तपाईँको कुरालाई। वास्तविक रूपमा हामी नेपाली जनताले धेरै अधिकार पाए कि जस्तो लाग्दछ मलाई,
कागजी अधिकार
होइन अरू अधिकार पनि पाए जस्तो लाग्दछ। कागजी अधिकार त छँदै थियो, दुनियाँमा कोही पनि छैन होला। कानुन बढी भएको मुलुक पनि यही देश, अधिकार बढी भएको मुलुक पनि यही देश, र अधिकार गलत ढङ्गले प्रयोग गर्ने मुलुक पनि यही देश, भ्रष्टाचार बढी हुने मुलुक पनि यही देश भइसक्यो। संसारमा सबभन्दा बढी भ्रष्टाचार हुने मुलुक मध्येको 31औं देशमध्येमा नेपाल तेस्रोमा आइसक्यो, साउथ एसियामा त पहिलोमा आइसक्यो। भनेपछि तपाईँको हो हामी कुन दुनियाँमा गइरहेछौँ? सिंहदरबारभित्र चाहिँ निजामती कर्मचारीले प्रधानमन्त्रीको कार्यालयमा गएर तपाईँको आन्दोलन गर्न सक्ने हैसियत भइसक्यो हामी नेपाली जनताको। त्योभन्दा ठुलो कुरा के होला? तर दैनिक उपभोग्य वस्तुको रूपमा एउटा जीवनदायी, एउटा जीवन जलको रूपमा रहेको जल, एउटा पानीको लागि पानी यत्रो हाहाकार मचिरहेको छ, यसमा चाहिँ राजनीति घुसिरहेको छ।
होइन। तपाईँको
म तपाईँको यो अहिले सन्दर्भ उठिरहेको छ, म बोलेरै जान्छु, त्यसको लागि चाहिँ आवाज उठाउँदैन। यत्रो तपाईँको 3-3 अरब घुस खुवाउला खान्ला भनेर भनिएको अवस्था छ, 5 अरब घुस माग्यो भनेर भनिएको अवस्था छ। त्यो कुरामा के आवाज उठाउनु पर्दैन त?
यहाँनिर के जोड्न खोज्यो भने उपभोग्य सामग्रीको एउटा भयो, कामको एउटा भयो। 80,000को सङ्ख्यामा निजामती कर्मचारीहरू छन्। सरकारले जाऊ भनेको एक वर्षभन्दा बढी समय भइसक्यो, जानै मानिराखेका छैनन् र इमान्दारिताका साथ भन्ने हो भने कर्मचारीहरूको व्यवहार कस्तो छ भन्ने सबैलाई थाहा छ। राज्यको सेवा सुविधा लिए बापत काम गर्दैनौँ भन्दा पनि कुनै नागरिक समाजले त्यसलाई जानुपर्छ भन्दैन। प्रतिपक्ष दलले झन् आन्दोलन चलिरहेछ, तुरन्त सरकारले माग सम्बोधन।
उक्साइरहेको
यो राज्य कति बलियो छ हरेक मानिसलाई पैसा मात्रै बाँड्नका लागि,
राज्य बलियो छ। एउटा कानुनले त कानुन होइन, राज्य कानुनले त बलियो नै छ।
पैसा दिएर मात्रै चुप लाग्छ, पद बढुवा गरेर मात्रै चुप लाग्छ मान्छे।
राज्य भन्नाले नेपाल सरकार, कानुन त नेपाल सरकार बलियो छ, संविधानको हिसाबमा पनि बलियो छ। तर बलियो कसरी देखिरहेछ भने घुस खानमा बलियो देखिरहेछ, आफन्तलाई आफ्नो ठाउँमा राख्नलाई घुस बलियो देखिरहेछ, र नातेदारलाई चाहिँ तपाईँको पद दिनलाई घुस खुवाइरहेछ, त्यो उसमा चाहिँ बलियो देखिरहेछ। अनि दुई दुईवटा नागरिक भएकोलाई चाहिँ तपाईँको एउटा आयोगमा चाहिँ अध्यक्ष बनाउनलाई चाहिँ तपाईँको चाहिँ बलियो भइरहेछ। अनि तपाईँको जाली फटा भनेर थाहा पाएको एउटा न्यायाधीशलाई त नियुक्त गर्नलाई चाहिँ बलियो भइरहेछ। यो अवस्थामा बलियो भइरहेछ। राज्य कसरी बलियो हुनुपर्ने थियो?
त्यसो हो भने उपभोक्ता अधिकार कर्मीहरूले त यसमा लबिङ गर्नु पर्यो नि।
सुन्नु सुन्नु सुन्नु, उपभोक्ता अधिकारको कुरा मैले तपाईँलाई आफैले भन्नुभयो, तपाईँ आफैले भन्नु होइन, सबैलाई होइन, म त्यता पनि जाउँला, त्यता पनि जाउँला, अघि नै भने त्यो पनि त राजनीतिक रङमा रङ्गिएको छ नि।
तपाईँहरूले सबैले, कर्मी मात्रै होइन, स्वयं उपभोक्ताहरूले।
मैले बोल्नु हुँदैन त्यो कारणले म आउँदिनँ भनेर भनेका साथीहरू पनि त हामी कहाँ नभएको होइन नि। त्यतापट्टि मन जाउँ। अहिलेको अवस्थामा के छ भने हामी धेरै राजनीतिक रङमा रङ्गियो।
हामी नेपाली जनता 2.75 करोडमा सायद एक दुईजना बाहेक, औँलामा गन्ने बाहेक हामी सबै राजनीतिक रङमा बरु त्यो अवस्थामा।
अहिलेकै प्रसङ्ग जोडिहालौँ, पानीभन्दा अलिक पर लगे। पानीको हाहाकार त छँदैछ, कोही बोल्दैन, तर सरकारी सेवा सुविधा लिएका सरकारी अस्पतालका चिकित्सकहरू सामूहिक बिदामा बसेका छन्। बिरामी कोही हुम्लाबाट आएको छ, कोही मुगुबाट आएको छ। बिरामी त त्यही टिचिङ अस्पतालकै गेटबाट गए नि, वीर अस्पतालकै अगाडि ढले पनि ऊ त उपचार पाएन भने त उतिखेरै पनि मृत्यु हुन सक्छ होइन। मानिसको मानवीय संवेदना होइन, ज्यानसँग जोडिएको विषयमा चिकित्सकहरू आन्दोलन बसेका छन् र उनीहरूको आन्दोलनमा समर्थन जनाउने पनि छन्, धेरै छन्, सबै छन्। भनेपछि हामी स्वास्थ्य सेवाको कुरा अहिले उनीहरूलाई पदपूर्ति होला, अहिले उनीहरूको सेवा सुविधा बढ्ला, भोलि फेरि त्यस्तै आन्दोलन गर्लान्। आजको दिनमा चिकित्सकहरूको भूमिका कस्तो छ, त्यसलाई जिम्मेवार नबनाउने हामीले?
तपाईँले आन्दोलनको कुरा गर्नुभयो, आन्दोलन त वीर हस्पिटलमा पो भएको होला त, टिचिङ हस्पिटलमा पो भएको छ त, जिल्ला हस्पिटलमा भएको छ, यो सार्वजनिक हस्पिटलहरूमा आन्दोलन भएकै हो, भएको छ।
देशभरका
तपाईँ भन्नुहोस् न, निजी हस्पिटलमा कहीँ आन्दोलन भएको छ र?
त्यसको लाभ निजी अस्पताललाई छ,
एकदम त्यही जो चाहिँ वीर हस्पिटलमा आन्दोलनको नाममा चाहिँ तपाईँको चाहिँ धर्ना खस्छ, गएर चाहिँ कहीँ अल्का अथवा मिल्का अथवा फलानु ठाउँमा गएर तपाईँको क्लिनिकमा काम गरिराखेको कि छैन, उनीहरूलाई के फरक खाएर यता आन्दोलनको नाममा बिदा पनि पाएकै छ, आन्दोलन भइरहेछ, हाम्रो आन्दोलन जारी छ।
क्लिनिकमा काम गरिरहेछ बिदाको नाममा। अनि
आन्दोलन कहाँ जारी छ? क्लिनिकमा जारी छ।
नेपाली जनता कहिले कहिले सचेत हुन्छन् यस्तो विषयमा?
आन्दोलन कहाँ जारी छ? होइन, यस्तो छ तपाईँको। अब हामी एउटा दयनीय अवस्था, निरीह जनता हामी।
कहाँ निरीह हुनुहुन्छ?
सुन्नुहोस् न, म भने होइन, राजनीति सुन्नुहोस्, राजनीति सुन्नुहोस् न, राजनीति
यति राजनीतिक व्यवस्था परिवर्तन गर्दा निरीह नहुने, एउटा व्यवस्थामा जानका लागि त, राज्य व्यवस्थामा जानका लागि त जनताको सहयोग भएन भने जुनसुकै व्यक्तिले नेतृत्व गरे पनि सक्दैन।
यो नै हामी नेपाली जनताको लागि दुर्भाग्य भइरहेछ। म त भन्छु, अब यसमा चाहिँ फेरि प्रेमलालले राजनीतिकर्मी भएर यो भन्यो भन्ला फेरि अर्को आरोप मलाई पनि लाग्छ। तर म भन्छु, हामी नेपाली जनता यदि त्यो राजनीतिक रङमा नरङ्गिएको भए, यस आन्दोलनको नाममा चाहिँ गलत फाइदा लिएको कुरा थाहा पाएपछि अथवा चाहिँ तपाईँको मेलम्चीको नाममा गलत फाइदा उठाएको थाहा पाएपछि कमसे कम पनि तपाईँले भने जस्तै एउटा गीतको लागि चाहिँ माइतीघर मण्डलामा आन्दोलन गर्न सक्छ भने 2.75 करोड मध्येको 50-60 लाख करोड हामी जनता काठमाडौँ उपत्यकामै छ। टुँडिखेलमा जान सकिँदैन, सिंहदरबार घेरा हाल्न सक्दैन। त्यो सरकार आज बसेको सिंहदरबारभित्र बसेको सरकारलाई हामीले त घेराबन्द गर्न सक्दैन। खोइ गरेको हामीले? यो मेरो सरकार, त्यही कारणले मेरो सरकारलाई जसरी पनि बचाउनु पर्छ भनेर भन्ने हामी नेपाली जनता। त्यो कारणले हामी, मैले अघि भनेको दरिद्र भनेको, मेरो कुरा सायद यो टिभी हेरिराख्नु भएकालाई नपच्ला पनि, तर वास्तवमा हामी अत्यन्त दरिद्र छौँ, निरीह छौँ। किनभने हामी झन्डा बोक्छौँ, झन्डा बोकेपछि हामी कार्यकर्ताको दर्जामा जान्छ र हामीले बोल्नु मिल्दैन।
विद्यार्थीले विद्यालयमा गएपछि पढ्न पाउनुपर्छ, सरकारी सेवा निजी विद्यालयमा आन्दोलन गर्न पाइँदैन। आन्दोलन गरेपछि त जानुपर्छ छोडेर, त्यहाँ पढाइ हुन्छ। तर सरकारी विद्यालयका शिक्षकहरू शिक्षा मन्त्रालय अगाडि आएर धरना गर्छन्, चोक चोकमा आएर धरना गर्छन्, अनि पब्लिक पनि सपोर्ट गर्छ।
त्यही यो जम्मै कुरा मैले
अनि हामी खोज्छौँ फेरि एसईई आउँदैछ, सरकारको नतिजा, सरकारी विद्यालयको नतिजा कमजोर भयो भन्छौँ। अब सरकारले एउटा टिचरलाई लट्ठीले पिटेर विद्यालयमा पढाऊ भन्ने पनि होइन, एउटा डक्टरलाई दिनभरि घेराबन्दीमा राखेर तिमी काम गर भन्ने पनि होइन। एउटा नैतिकताको कुरा हुन्छ, एउटा पब्लिक सपोर्टको कुरा हुन्छ, एउटा सिस्टमको कुरा हुन्छ।
एउटा तपाईँले शिक्षाकै कुरा ल्याए, सामुदायिक स्कुलमा एउटा टिचरले शाखा डिग्रीदेखि सहसचिवसम्मको पद लिएर त्यहाँ काम गरिरहेको छ, निजामती सेवा सुविधा पाइराखेको छ। तर निजी स्कुलमा जानुहोस् त तपाईँको 5,000 6,000 रुपियाँमा पनि महिनावारीमा पनि काम गरेकाहरू छन् त, होइन?
छन्। निजी अस्पतालमा 8,000मा काम गर्ने नर्सहरूको सङ्ख्या धेरै छ, 90% काम गर्छ।
तिनीहरू मैले धेरै अघि नै भनिसकेँ। त्यही कारणले यो देशमा साह्रै ठुलो विकृति आएको छ। त्यो विकृतिको फाइदा कसले लिइरहेछ भने म सर्वसाधारण नागरिकलाई बिन्ती गरेर भन्न चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत, कमसेकम अब त तपाईँ एउटा जोस एउटा चाहिँ तपाईँहरूले अब चाहिँ यो सपनामा नदेख्नुहोस्, अब चाहिँ विपनामा आउनुहोस्। विकृतिको विरुद्धमा तपाईँलाई आवाज उठाउँछ, धेरै तपाईँ सडकमा आउनु पर्दैन, आफ्नै घरमा बसेर चाहिँ तपाईँको त्यो विकृतिको विरुद्धमा आउनु। चाहे मेलम्चीको कुरा गरौँ, मेलम्ची म तपाईँलाई भन्छु, सन्दर्भ तपाईँले मेलम्ची नै जोड्नु भएको, मैले अघि भन्छु भनेको अहिले भन्छु। वास्तविक रूपमा तपाईँलाई भनौँ, 32 करोड लिटर उपत्यकालाई चाहिन्छ। त्यो मध्येमा जम्मा जम्मी 8 देखि 12 करोड लिटर चाहिँ अहिले सप्लाई भइराखेको छ मुस्किलले। अब तपाईँ आफै भन्नुहोस् त, सुक्खायाममा कम छ, 7 करोड मात्र चढ्छ सुक्खायामा।
सुक्खायाममा कम छ, 7 करोडमा छ र यो 32 करोड पनि अलि अगाडिको तथ्याङ्क हो, अझ धेरै जनसङ्ख्या बढिसक्यो
अहिले अगाडिको तथ्याङ्क यो 1-1.5 वर्ष अगाडि हो। अहिले सरकारले नै भनिएको अवस्था के छ भने 60 लाख जनसङ्ख्या हाराहारीमा यहाँ काठमाडौँ उपत्यकामा छ।
हो।
स्थानीय बासिन्दा बाहेकको, भोटर लिस्टमा बाहेकको अरू जम्मै गरेर टोटलमा इन टोटलमा त्यति छ भनिएको अवस्थामा तपाईँ आफै भन्नुहोस्, पानी त खाइरहेछ। अघि मैले सुरुवातमा भने पानी खाइरहेछ, सरकारले दिएको पानी खाएको छैन, तर सरकार चलाउने राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलका दाताहरूले चलाएको पानी उद्योग, पानी ट्याङ्करहरूबाट हामी खानु परिराखेको अवस्था छ। अनि त्यो ट्याङ्करलाई, त्यो उद्योगलाई पृष्ठपोषण कसले गर्छ भने सरकारले गरिरहेछ। अनि सरकारले यो मेलम्ची तपाईँको आफै भन्नुहोस्, सुरुङ खन्ने काम सकिसक्यो, वाटर ट्रिटमेन्ट प्लान्ट सिद्धिसक्यो होइन, पाइपिङको काम सारा यहाँ काठमाडौँ उपत्यका लठालिङ पारेर अहिले सिद्धियो भनेको भनिएको अवस्था त करिब ठुलो पाइपिङको काम सिद्धियो भनेको छ। सानो सानो घर घरमा पुग्ने बाँकी छ अलिअलि, भनेपछि त्यो सबै काम त सिद्धिसक्यो। अब टेस्टिङ पिरियडमा आएर सबै कुरा गरिसक्नु पर्नेमा एकैछिन यो चाहिँ ढिलाइ गर्नु भनेको सिएमसी भागेर होइन, तपाईँले गाँठो पारेर बुझिराख्नुहोस्।
मैले अर्को प्रश्न के जोड्न खोजेँ भने
यसमा त्यो पानी उद्योगहरू, पानी ट्याङ्करहरूको रोजीरोटी अनि तिनीहरूबाट, ती डाटाबाट आउने पैसाबाट चल्ने पार्टीलाई खर्च चल्ने र पार्टीका नेताहरूलाई खर्च चल्ने ढोका बन्द हुन्छ भनेर यो ल्याङथ्याङ प्याङथ्याङ गरेर, यो लत्तर पत्तर गरेर यो ढिलाइ गरिराखेको, अरू केही होइन। यो हामीले पनि जानेका छौँ, हामीले पनि बुझेका छौँ, तर यो कुरा आम नेपाली जनताले बुझेको छैन।
अन्ततः कमिसन,
मैले यति भन्न चाहेको।
यो कुरा नबुझे पनि धेरैले के गुनासो गर्छन्, हामी कहाँ कुरा गर्दा पनि भने धारा जोडेको छ, वर्षौँ भइसक्यो, बिल आउँछ हरेक महिना, तर पानी आउँदैन।
त्यो त मेरै घरमा भइरहेछ, तपाईँको मेरै घर।
अनि तपाईँ जस्तो उपभोक्ता अधिकार कर्मीले यसको विरुद्धमा नगर्ने, उजुरी नगर्ने, नियम कानुन बनाइदिएको छ नि सरकारले।
सुन्नुहोस् न, होइन उजुरी गरेँ सुन्नु पर्यो, यता सुन्नुहोस्, मेरो घरमा अस्तिकै कुरा, अहिले यहीँ मेरो घर यहीँ बगलामुखीमै छ, तपाईँको नजिकै छु। हामीले आन्दोलन गऱ्यौँ, त्यहाँ ठुल्ठुला घरमा चाहिँ गइरहेछ, खानेपानीसँग केयुकेलसँग सम्बद्ध पूर्व अधिकारीहरूको घरमा अहिले पनि पानी सेलबेल छ होइन।
त्यस कारणले तपाईँको घर अगाडि, त्यस कारणले सरकारलाई जिम्मेवार, सरकार पहिलो कुरा सरकार आफै जिम्मेवार हुनुपर्छ।
अब हामीले आन्दोलन गऱ्यौँ, सुन्नुहोस्, हो एकदमै सही कुरा,
भएन भने तपाईँकै घर अगाडिबाट चुनावमा ठुलो जुलुस जान्छ होला, तपाईँकै छिमेकी तपाईँ सहित जुलुसमा जानुहुन्छ होला, होइन, नाराबाजीमा जानुहुन्छ होला। अनि पानी नआउँदा चाहिँ केही नबोल्ने, सरकारलाई गाली गर्ने, चुनावमा आउँदा चाहिँ पुरै टोलका मानिस जाने,
सही कुरा एकदम अहिले तपाईँलाई एकदम ठिक यो तपाईँ आम नागरिक भाषा तपाईँले बोल्नुभयो। हेर्नुहोस्, वास्तवमा यही कुरा भइरहेछ। भोट हाल्दाखेरि नै यस्ता कुराहरू, यो जुन विकृतिका कुराहरू जो अहिले उम्मेदवार बन्दैछ, त्यो उम्मेदवारले जुन कुराहरू बदमासी गरिरहेछ त्यो कुराको हामीले मूल्याङ्कन किन गर्दैनौँ भने हामीले झन्डा रूपमा जनताले त्यही बेलामा पनिस गरेको दण्ड दिएको भए आज यो विकृति आउँदैन थियो।
जनताले पनिस गरिदिएको भए
3 अर्ब रुपियाँको घुस खानलाई माग्दैन थियो। सिएमसी अब भाग्यो भन्यो होइन, अब अर्को कुरा त आइरहेछ, फेरि चाहिँ घुस खुवाउनु नसकेर पनि भनिएको छ, त्यो अर्कै कुरा मैले अघि पनि भने।
होइन। अब त यस्तो पनि भइसक्यो कि जे भए पनि घुस माग्ने र दिनेका कुरा मात्रै चल्न थाल्यो।
तर यस्ता यस्ता कुराहरू आएर
यो त मुलुकका लागि दुर्भाग्य हो। यदि त्यो सत्य भए पनि कानुनी प्रक्रियामा जानुपर्छ। तर यस्तो हावा चल्छ कि हरेक मानिसले हरेक दिन अर्बौं अर्बौंमा घुस सुन्यो भने उसको मेन्टालिटीमा कस्तो असर पर्छ, एउटा बालकको मस्तिष्कमा कस्तो असर पर्छ। बाहिर आउनु हुँदैन भन्ने होइन, नेताहरूले यति सजिलै आरोप लगाउने, आरोप लगाइसकेपछि त्यसलाई निष्कर्षमा पुर्याउन पनि मेहनत गर्नु पर्यो नि। खाएको छ भन्ने, संसदमा गएर नबोल्ने, सडकमा आएर बोल्ने, फेरि खानेले पनि खाएको छैन भन्ने प्रमाणित गर्नलाई मेहनतै नगर्ने भनेपछि त गुपचुप रूपमा रहने भयो नि सबै कुरा त।
पऱ्यो होइन, यस्तो छ, यस्ता घुसुसको कुराहरू छ नि तपाईँको, यो जम्मै कानुन दाउपेच सबभन्दा पहिलो सरकारमा बस्ने कर्मचारीले जानेकै हुन्छ र तिनीहरूलाई पनि चाहिन्छ, नेतृत्व गर्ने नेताहरूलाई पनि चाहिन्छ।
अनि दुईजनाको चोचोमोचो मिलेकै हुन्छ। अनि त्यो मिलाएपछि त तपाईँको कानुनलाई आँखा छलेपछि त सकिगयो नि। अहिले भइराखेको त्यही हो। एकजना अब भनौँ न, अब अस्ति मात्र चाहिँ एउटा अख्तियारका आयुक्तको हो, हिजो किन आएन, अहिले चाहिँ तपाईँको 88 लाख घुस खाएको कुरा आइसकेपछि उसको घर र अजम्म रहेछ, फलानु ठाउँमा पनि घर रहेछ, तिलानु ठाउँमा पनि घर रहेछ, होइन?
हिजो सम्पत्ति विवरण गर्नु हुँदैन।
हिजो त सम्पत्ति विवरण खोज्या त थिएन नि, हिजो संसदमा त्यसलाई नै सिफारिस गर्दा त त्यो खोजेन, त्यही बेला खोज्नु पर्दैन थियो, पर्थ्यो नि। आज चाहिँ थाहा पाइयो, हामीले पनि आम नागरिकले थाहा पायो, जनकपुरमा त याममाको बडेमाको 8-8 कट्ठामा घर रहेछ। ए बाबा कहाँबाट आयो एउटा, होइन? अनि एउटा यातायातको कर्मचारीको 3-4 महिना अगाडि आएको थियो, ए बाबा इटरी यातायात व्यवस्था कार्यालय इटरीको एउटा चाहिँ सुब्बा 2 करोडको प्याजेरो चढेर हिँड्छ अरे, आमामामा सक्नुहुन्छ? यो त असम्भव कुरा हो नि। एउटा चाहिँ यातायात कार्यालयको सुब्बा 2 करोडको प्याजेरो चढेर हिँड्छ, 10वटा चाहिँ अब श्रीमती राखेर हिँड्छ भनेपछि त दङ्ग परेन। मैले भन्नु खोजेको के हो भने विकृति यति विकराल रूपमा हाम्रो नेपालमा फैलियो कि त्यसले यति जड हालिसक्यो कि सायद पिपलको बोटको जड बना पनि गहिरोसँग यो गइसक्यो।
अब यो समस्या देखाएर यसको जग कति बलियो छ, यसको जरा कति बलियो छ भनेर समाधान त निस्किँदैन। समाधानका लागि त सामाजिक बहिष्कारको एउटा आन्दोलन अनिवार्य रूपमा छ, जसले गलत गर्छ।
म त भन्छु पिपलको जडले घर खान थाल्यो भने म त भन्छु अरूले नहोला, तेजाबे हाल्नुपर्छ, तेजाबे हाल्नुपर्छ ताकि त्यो जडै नष्ट होस्।
सुरुवात कसले गर्ने?
होइन, सुरुवात एकजना गर्नुपर्छ। हेर्नुहोस्, भारतवर्षलाई तपाईँको स्वतन्त्र गराउनको लागि एउटा वकिल महात्मा गान्धीले चाहिँ सुरुवात गर्यो। देश त आजाद भयो नि त, देश स्वतन्त्र भयो नि, होइन?
स्वतन्त्र भयो नि। यहाँ त प्रमुख समस्या के छ भने मुलुक राम्रो होस् भन्ने सबै चाहने, नेता पनि आफ्नो सहकर्मीको पालामा मुलुक सफल नहोस् भन्ने चाहने, पार्टीभित्रैकै नेता उसलाई सफल भए ऊ त नायक बन्छ, उसलाई त्यो डर, कार्यकर्ताको डर, यसले राम्रो काम गरे यसले भोलि मत पाउँछ त्यो डर, अनि जनताको डर, मेरो भोट दिएको पार्टीको पालामा मात्रै राम्रो भए हुन्छ, फलानुको भोट दिएको पालामा राम्रो भयो भने फेरि मेरो पार्टी पछाडि जान्छ भन्ने डर, अनि भोलि मुलुक कसरी बन्छ?
त्यसैले एकदम एकदम सही कुरा। त्यसमा म एउटा थप कुरा गर्छु। अघिदेखि तपाईँले कृष्णजीको कुरा ल्याउनु भयो। 2056 सालमा नेपाली काङ्ग्रेसको बहुमत आयो, बहुमतीय सरकारै बन्यो। कृष्णजीलाई प्रधानमन्त्री बनाउने सुरुवातमै अभियानमै चाहिँ कृष्णजीलाई प्रधानमन्त्री बनाउने भनेर कुरा आयो, प्रधानमन्त्री बन्यो। राम्रो काम गर्न खोजिसकेपछि विपक्षी दलले त के, स्वयं सत्तारूढ दलले नि 17 मिनट संसदमा रुन लगाएर प्रधानमन्त्री जस्तो मान्छेलाई त तपाईँको पर्च्युट गराउने देश, यो देशमा काम गर्न दिन्छ? 5 वर्ष कमसेकम यो एकछिनलाई मानौँ, केपी ओलीको सरकारलाई कमसेकम हामी 5 वर्ष चलाउनु दिउँ। अब 1 वर्ष बल्ल भयो, 1 वर्ष बल्ल भएको अबलाई अहिले नै हामी खेदो खनेको खनी गर्न थाल्यौँ, दायाँ बायाँ खम्बा बनाए उभिएका हो भनेर।
त्यो पनि दायाँ र बायाँ खम्बा बनेर उभिएका
अब हेर्नुहोस् न, उसैको पार्टीभित्रैबाट त तपाईँको कहिले के भन्छ कहिले के भन्छ, काम गर्नु दिया छैन, होइन? विपक्षी त आफ्नो धर्मै मानिया छ विरोध गर्ने। यो देश कहिले बन्छ? कमसेकम जस्तो एकछिन मानौँ, म तपाईँलाई भनौँ, इन्डियाकै कुरा गरौँ, अटल बिहारी वाजपेयी अथवा चाहिँ चौधरी चरण सिंह, होइन, उनीहरूले चाहिँ तपाईँको अल्पमतको सरकार चलायो, 5 वर्षको अल्पमतको सरकार चलायो र त्यहाँको विपक्षीले बहुत धेरै सङ्ख्यामा भएको सिट भएको विपक्षीले तपाईँको 5 वर्ष सत्ता चलाउन लगाइयो, कहीँ कतै भएन। आज देश हेर्नुहोस्, हामी नेपाली जनताको कुरा गर्दाखेरि हामीले भुटानलाई चाहिँ अत्यन्त दरिद्र मुलुकको रूपमा हेरेको थियौँ। आज $9,000 प्रति व्यक्ति आएछ, जबकि हामी नेपाली कहाँ छ?
हामीभन्दा धेरै माथि छ।
जम्मा जम्मी $2,700 प्रति व्यक्ति आएमा हामी खुम्चिया छौँ, होइन?
हो,
त्यो भनेको मतलब के छ भने पहिले नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने व्यक्तिहरूले तपाईँले के गर्नु पर्थ्यो भने दृढ निश्चयका साथ चाहे जुनै सरकारले ल्याएको नीति होस्, पोलिसी होस्, त्यो जनपक्षीय छ भने त्यो नीतिलाई लागू गरौँ। आफ्नो सरकार आयो, आफ्नै नीति लागू गर्ने, अर्को सरकारको नीति फालिहाल्नु पर्ने, कस्तो नीति हो? चाहे वैदेशिक नीति हो, चाहे आर्थिक नीति हो, चाहे सामाजिक नीति होस्, हाम्रो देशमा यो स्थितिले पनि एउटा काम गर्यो कि कामै गर्नु दिएन।
उपभोक्ताकै समस्यालाई जोड्न खोजे, पानीको यति ठुलो समस्या छ, भूकम्प प्रभावितको अवस्था कस्तो दयनीय छ, हिउँद कसरी उनीहरूले बितायो भने उनीहरूलाई मात्र थाहा छ, शिक्षाको अवस्था यस्तो छ, जनप्रतिनिधिहरू बोल्दै बोल्दैनन्।
पहिलो सही
फेरि पनि एउटा गायकले गाएको विषयमा एउटा गुन्डा भनिएका, म त गुन्डा त भन्दिनँ, भनिएका व्यक्तिको इन्काउन्टर हुँदा पनि संसदमा शहीद घोषणा गर्नुपर्छ भन्थे जनप्रतिनिधिहरू।
भनिएका
केही वर्ष अघि भयो नि, दुईजना दुईटा पार्टीका नजिकका भए, दुईटै पार्टीका सांसदहरूले पालै पालो त्यो कुरा राखे।
भयो भयो एकदम दुईवटा पार्टीका नजिकका
यस्ता त जनप्रतिनिधि छन्। अब अहिले यति तमाम समस्या देखेको छैन कसैले, र कुन विषयमा संसदमा बोल्ने नबोल्ने भन्ने पनि सामान्य मर्यादा, जनताको मतको कदर गर्न सकिराखेका छैनन्। अनि सरकार भनेर हामीले कुन सरकारलाई गाली गर्ने? कि जनप्रतिनिधि सरकारको अङ्ग होइन र सत्ता पक्ष भए पनि प्रतिपक्ष भए पनि
होइन, एउटा देशको राजस्वको एउटा ठुलो अंश
त्यो सरकारबाटै गइराखेको छ जुनसुकै ठाउँमा
सरकारबाट गएको पैसा खान्छ तपाईँको, अझ चाहिँ डोरो सुविधा लिएको पनि कुरा आइरहेछ होइन।
हो,
ती सांसदहरूले आम नागरिकको दैनिक जीवनसँग सरोकार राख्ने विषयमा म आफै भन्छु तपाईँलाई, मैले उठाएको माने राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट मैले नै भन्छु, म भनेको म होइन फेरि है, मैले उठाएका इस्युहरू जस्तो चिनीमा एउटा 13वटा उद्योगलाई दादागिरी गरिरहेको छ, 13वटा उद्योगले भनेको कुराहरू मानिरहेको छ। किसान तपाईँको 3-3 वर्षसम्म तपाईँको उखुको भुक्तानी पाएको छैन, अहिले पनि उखुको तपाईँको क्रसिङै बेला सिद्धिन लागिसक्यो, उखु चाहिँ बारीबाट चाहिँ तपाईँको मिलमा पुगेको छैन, उखु सुकेर नष्टै हुने बेला भइसक्यो, आगो लगाउनु पर्ने बेला भइसक्यो, अहिलेसम्म उखु उठाएको छैन।
उखु कुहिराखेको छ
र त्यसमा पनि उद्योगले पारीबाट हामीले चाहिँ उखु ल्याउनु पाउनु पर्यो भनेर निवेदन दिएर उखु ल्याउने काम गर्छ, स्वीकृति दिन यो कस्तो सरकार होला? अनि त्यो किसान दैनिक रूपमा राजमार्गमा आएर तपाईँको धरना जुलुस गर्दाखेरि पनि आँखालाई नदेख्ने कस्तो सरकार होला? ए बाबा, दुनियाँमा नभएको यो वर्ष तपाईँको चाहिँ सस्तो भएको, तपाईँ भारत छिमेकी मुलुक भारतमा सीमावर्ती जिल्लामा तपाईँको चाहिँ 22 रुपियाँमा पाउने आइसी 22 रुपियाँ भनेको 30-40 रुपियाँ, 35 रुपियाँ भयो। 35 रुपियाँ नेपालीमा पाउने चिनी अहिले हामीले चाहिँ 80 रुपियाँमा खानु पर्दाखेरि पनि चुप लाएर बस्ने सरकार कस्तो होला?
कस्तो।
र अर्को भनौँ म तपाईँलाई, 3 दिन अगाडिको कुरा, धेरै टाढा जाँदा 4 दिन अगाडि होला सायद, मैले बिर्सेँ, यो देशको सम्मानीय प्रधानमन्त्री नेपाल सरकारको प्रमुखले चिनी उद्योगले हामीले मलाई ठग्यो, हामीलाई ठग्यो भनेर भन्थ्यो, सरकारलाई ठग्यो भन्यो। ठगिसकेपछि चिनी उद्योगलाई कारवाही गर्नु परेन। स्वयं यो देशको सरकार प्रमुख सम्मान्य प्रधानमन्त्रीले बोलिसकेपछि के त्यो चिनी उद्योग जसले ठगेछ तिनीहरूलाई कारवाही गर्नु परेन? राष्ट्रिय उपभोक्ता मन्त्रीले 2 वर्ष अगाडि नै तपाईँको यो टेबलमा आएर मैले भनिसकेको थिएँ, कागजै देखाएको छु कि चिनी फलाना चिनी उद्योगले कालाबजारी गर्यो भनेर। अनुगमनको क्रममा भेटिएको दस्तावेजलाई तपाईँको बेचेर खाने कस्ता मन्त्रीहरू छन्?
अब
यो कुराले गर्दाखेरि म एउटा कुरा म तपाईँलाई भन्न लागेको, सरकारको उपस्थिति कस्तो हुनुपर्ने भने आम नागरिकको हितको लागि हुनुपर्थ्यो, तर भएन। जनकल्याण लोक कल्याणकारी राज्य भनेको तब मात्र हुन्छ जब लोकको कल्याणको लागि के काम गर्छ। यहाँ कामै भएन। तपाईँलाई अघि भन्नुभएको छ भूकम्पको कुरा गर्दा, हजुर
मैले अर्को प्रसङ्ग के जोड्न खोजेँ भने अब अनुगमनको नाममा फैलिएको विकृति, राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार समिति छ जसले 21वटा राष्ट्रिय गौरवका आयोजनाको अनुगमन गर्छ। त्यो टोली जान्छ, भ्रमण भत्ता हुन्छ, त्यो टोलीको व्यवस्थापनमा ठुलो खर्च हुन्छ, खानपानमा खर्च हुन्छ। यता फेरि संसदीय समिति अन्तर्गतको समिति छ, फेरि उसले अनुगमन गर्छ। फेरि सरकारका नियामक निकायहरूमा रहेकाले एउटै मेलम्चीको 20 वर्षमा, एउटै मेलम्चीको 20 वर्षमा कतिपटक अनुगमन गरियो होला, कतिपटक मन्त्री त्यहाँ पुगे होलान्, कतिपटक संसदीय समिति पुगे होलान्, कतिपटक छानबिन समिति पुगे होलान्, त्यसको खर्च कति गयो होला?
धेरै धेरै
मिडिया लिएर गएका छन्
म यति मात्र भन्छु, त्यसको खर्च मेलम्चीको त्यो अनुगमनको खर्च मात्रै हिसाब गरियो भने म त भन्छु सायद अर्को मेलम्ची किन्न पुग्छ होला त्यो खर्च।
अनुगमनको खर्च। यता अर्को अनुगमन जोडे, मेलम्ची बाहेक फरक प्रसङ्गवश मिठाई पसलमा अनुगमन गर्ने 6 महिनामा, दसैँ तिहार आउन लाग्यो कि अनुगमन गर्ने, अनि अर्को कुनै पर्वमा अनुगमन गर्ने, मिडिया बोलाउन के जरुरी छ?
हजुर
हरेक दिन सरकारको नियमित काम हो अनुगमन गर्ने। तथ्यले के देखाएको छ भने 2 अर्बको विषादी कति महिनामा थियो? 1-2 महिनामा 2 अर्बको विषादी भनेपछि त त्यो खानामै हाल्न ल्याएको विषादी हो, त्यसको अर्को कुनै अप्सन छैन।
खानामै हाल्नु
विषादी ल्याएर माटोमा राख्ने त होइन। त्यो भित्रिएको विषादी भित्रिएको तथ्य छ। यता हामी वर्षमा कति पसलहरूले कारबाही भोग्छन् होला त?
तपाईँ हामीले सबैलाई थाहा छ। वास्तवमा यो नियामक निकायहरूले तपाईँले भनेको शब्दलाई चाहिँ मैले भन्नुपर्दाखेरि मिडियालाई बोलाउनु पर्ने एउटा कारण छ, तर दैनिक रूपमा जसरी मिडिया बोलाएर यो प्रोपोगन्डा गर्ने काम गर्छ नि, त्यो वास्तवमा पर्दैन। म त आफै भन्छु, हामी
वास्तविकता के छ भने जोसँग रिस उठ्यो, जोसँग बार्गेनिङमा कुरा मिलेन उसकोमा गएर छापा मार शैलीमा जाने, अनुगमन गर्ने, मिडियामा ल्याएर त्यसको प्रचार गर्ने, तर भित्री कुरा लेनदेनको कुरा नमिलेपछि जाने कुराहरू।
ती कुराहरू त धेरै, त्यो कुराहरू त धेरै त्यो कुरा त धेरै कुरा आइसक्यो, धेरै पटक आइसक्यो र म स्वयंलाई पनि भनिसकेँ।
उपभोक्ता
र मैले नै के भनेका थियौँ भने हामीमाथि शङ्का धेरै भयो, मिडियाले धेरै शङ्का गर्यो, त्यही कारणले हामीलाई अब नलैजाउँ भनेर हामीले लेखेर दियौँ। मिटिङमै, बैठकमै, सरकारको जस्तो वाणिज्य मन्त्रालयको बैठकमै हामी बोल्यौँ, वाणिज्य विभागको बैठकमै हामी बोल्यौँ। अहिले उपभोक्ता अधिकार कर्मीलाई लिएर जान छोडेछ। म त यो साह्रै राम्रो काम गर्यो भन्छु। हाम्रो काम अनुगमन गर्न जाने होइन, विगतमा गरियो त्यो सक्यो। हाम्रो काम अनुगमन गर्न जाने होइन, अनुगमनमाथि हामीले अनुगमन गर्ने हो, वादको रूपमा हामी हेर्ने हो। त्यो जस्तो तपाईँले नै भन्नुभयो नि, त्यो लेनदेनको कुराहरू, बाटोको कुराहरू त्यो गर्छ भने हो, त्यो कुरामा हामी जानु पर्यो। कतै चाहिँ कर्मचारीले कुनै एउटा व्यवसायलाई मिलोमतोमा के गरिरहेछ कि अथवा चाहिँ त्यहाँ चाहिँ बार्गेनिङ पोइन्टमा गइरहेछ कि, त्यो कुरा पो हामीले हेर्ने। एउटा चाहिँ अधिकार कर्मीको काम भनेको त्यो हो। र तपाईँको आम उपभोक्तालाई गुणस्तरीय वस्तु सहज रूपमा सुलभ रूपमा पाएको छ कि छैन त्यो हेर्ने हो। हाम्रो संस्थालाई अहिले त्यतैपट्टि ध्यान दिएको छ। जस्तो तपाईँले विषादीको कुरा गर्यो, वास्तवमा महिना दुई महिनामा तपाईँको 2 अर्ब रुपियाँको विषादी जुन आयात हुन्छ नि, सत्य रूपमा भन्नुपर्दाखेरि यो हामीलाई आम उपभोक्तालाई खुवाउनलाई नै ल्याएको हो, यो गलत तरिकाले ल्याएको, फेरि राम्रो तरिकाले ल्याएको म भन्दिनँ। त्यो कसरी युज भइरहेछ भने तपाईँ तरकारी खानुहोस्, विषादी प्रयोग गर्छ। तपाईँको कुखुराको मासु खानुहोस्, एन्टिबायोटिक प्रयोग हुन्छ। इभन खसीको मासु खानुहोस्, तपाईँको सङ्गिनी सुई दिएको खसीको मासु पाउँछ। यावत कुराहरूमा हामीले चाहिँ अब त्यो विषादी प्रयोग गरे, त्यो वास्तवमा सही कुरा भए पनि विषादी त भयो नि त आखिर त। शरीरलाई हानि हुने भएपछि त्यो विषादी हो, औषधि पनि बिख हुन्छ भनेको उखानै छ। तपाईँको सङ्गिनी सुई त एउटा चाहिँ पछिल्ला असाध्यै राम्रो कुरा हो नि, परिवार नियोजन त एउटा सशक्त साधन हो नि। तर खसीको तौल बढाउनलाई सङ्गिनी सुई दिने भनेर त त्यो जस्तो अपराध त के पनि भएन नि। आर्थिक रूपमा, सामाजिक रूपमा र शारीरिक रूपमा ठग्ने काम होइन, ज्यानै लिने काम यस्तो पनि गरेर।
अन्त्यमा छौँ। अब पानीको समस्या जताततै छ र यो मेलम्चीको पानीबारे जनताले सचेत हुनुपर्ने कुरा अब कमजोरी नहोस् भन्ने तरिकाले कसरी जान सक्छ?
हजुर होइन, वास्तवमा सुन्नुहोस्, जस्तो अब सचिव आफैले, विभागीय सचिव आफैले चाहिँ यत्रो भण्डाफोर गरेर जानुभयो, सभा भइसक्यो।
तर यहाँनिर जोड्न खोज्छु, तिनै सचिव हिजो मन्त्रालयमा हुँदासम्म यो भण्डाफोर नगर्ने, हिजो काम गरिराख्दाखेरि यो घुसको कुरा त आजको आजै आएन होला, उहाँसम्म यो फाइल त आजै आएन होला, दबाब त आजै आएन होला। जब आफू बाहिरिनु भयो चलन जो पनि सचिवहरू रिटायर भइसकेपछि मात्रै पोल खोल्नुहुन्छ भनेपछि उहाँहरू पनि यसमा जिम्मेवार हुनु पर्यो नि।
वास्तवमा मैले अघि नै भने यो सम्पूर्ण निजामती कर्मचारीलाई लागू नहुन सक्छ, तर दुर्भाग्य त्यो 80,000 निजामती कर्मचारीहरू तिनीहरूमाथि यो देशको लागि इमान्दार भइदिएको भए अथवा तिनीहरू मध्येमा पनि नेतृत्व तहमा बस्ने कर्मचारीहरू इमान्दार भइदिएको भए यो मुलुकले धेरै छलाङ मारिसक्थ्यो, धेरै अग्रगामी कामहरू भइसक्थ्यो, धेरै विकास भइसक्थ्यो। किनभने प्रशासन उनीहरूको हातमा हुन्छ, दैनिक प्रशासन। जस्तो अब सचिवज्यूले जुन कुराहरू अहिले कुरा ल्याए त्यही कुरा कमसेकम यो सिएमसी भाग्न लागेकै बेलामा अथवा भाग्नुभन्दा अगाडि नै ल यस्तो छ है भनेर जनतालाई अवगत गराइदिएको, मिडियाबाजी गरिदिएको भए के बिग्रिएको थियो र? आम नागरिक सचेत हुन्थ्यो, खबरदारी गर्न पाउँथ्यो, हामीले पनि खबरदारी गर्न जान्थ्यौँ, मिडियाले खबरदारी गर्थ्यो।
खै गर्यो, उहाँले पनि त्रुटि त गर्नुभएकै हो। धेरैजना तपाईँलाई भन्नुभयो जस्तै धेरैजना कर्मचारीहरू पानीमाथि उभानो भन्ने र चाहिँ तपाईँको चाहिँ इमान्दार देखाउने, त्यो के भने आफ्नो ड्युटी सकिसकेको छ।
भोलिदेखि जनमत त्यतातिर लाग्छ, भोलिदेखि जनमत के लाग्छ, सचिवले बहुत राम्रो गर्यो भन्नेमा लाग्छ।
अहिले नै आइरहेछ सामाजिक सञ्जालमा सचिवको ठुलो वाहवाही भइरहेछ, तर म त गर्दिनँ। किन गर्दिनँ? उहाँले ढिलाइ गर्नुभयो, यो कुरा राम्रै कुरा भए पनि ढिलाइ गर्नुभयो होइन?
डे वानमा भन्नु पर्थ्यो।
त्यही बेलामा भन्नु पर्थ्यो नि कि जस्तो चाहिँ तपाईँको मिडियामा आयो कि बिना मगरले चाहिँ सिएमसीबाट चाहिँ पैसा खोज्यो, घुस माग्यो भनेर भनेको बेला सचिवले भन्नु पर्दैन थियो कि यो घुस मागेको छैन भनेर कि भन्नु पर्थ्यो कि घुस मागेको छ हो मागेको हो भनेर भन्नु पर्थ्यो। जनतालाई सचेत गराउन सकिन्थ्यो, सरकारलाई सचेत गराउन सकिन्थ्यो, जिम्मेवार मान्छे उहाँ नै हो। उहाँ चाहिँ त्यो बेला चुप लाएर बस्ने, अहिले आएर चाहिँ यस्तो भयो उस्तो भयो भनेर 10 तारिकको कथा हालेर मिल्छ? मिल्दैन।
समाज त यसरी नै अगाडि बढेको छ, विरोध गर्न मात्रै रुचाउनेको संख्या धेरै छ। अब काम गरेको भन्दा पनि काम बरु नभए हुन्थ्यो, विरोध गर्ने बाटो पाए हुन्थ्यो भन्नेमा छन्।
यो यस्तो छ, यो यस्तो छ। मलाई त कस्तो लागिरहेछ भने यो देश हामी माथिबाट तल झरेर शून्यतातर्फ आइरहेको जस्तो लाग्दछ मलाई लाग्छ। किन यति विकृति, यति विसङ्गतिहरू बढ्दै बढ्दै गइरहेछ कि तपाईँ हामीलाई रुन मन लाग्छ। कहिलेकाहीँ कस्तो देशमा हामी जन्मिया जस्तो पनि भन्नु लागेको छ। हामी एउटा चाहिँ यो सचेत नागरिकको हैसियतले मैले भन्नु पर्छ कस्तो देश हामी जन्मिया भनौँ। 18 वर्ष पुगेको छ भने तपाईँको अस्ट्रेलिया जान हतार, अनि अस्ट्रेलियामा पठायो तपाईँको नक्कली सर्टिफिकेट भएको कलेज रहेछ। 1200 जना चाहिँ हामी नेपाली जनता चाहिँ अब विद्यार्थीहरू चाहिँ अल्पत्र। हेर्नु त कति मात्र कुरा गर्ने, तपाईँको विदेश भाग्न लाग्यो, देशमा बस्नु सकेन भनौँ, उता विदेशमा चाहिँ अर्को लफडा, कति मात्र ठग्ने जहाँ चाहिँ। त्यो कारणले हामी यो विकृतिको एउटा चाहिँ शून्यतातर्फ हामी चाहिँ यो विकृतिको जोडले हामीलाई शून्यतातर्फ लगिरहेछ र त्यो शून्यबाटै बल्ल एउटा महात्मा गान्धी जन्मेला, एउटा अब्राहम लिङ्कन जन्मेला, एउटा माओ सेतुङ जन्मेला, एउटा बुद्ध जन्मेला, एउटा जनक जन्मेला। मलाई त त्यस्तो लाग्न थाल्यो। न त होइन भने यो देशको कल्याण सायद मेरो विचारमा भगवान् पशुपतिनाथलाई स्नान गर्न इनारको पानी लिएर लगेर स्नान गराउने ठाउँमा बागमती खोला गनाएर इनारको पानी लगेर दैनिक रूपमा स्नान गराएर राखेको अवस्थामा भगवान् पशुपतिनाथसँग म के पुकार गरौँ? स्वयं पशुपतिनाथले आफै चाहिँ इनारको पानीमा नुहाउनु परेको अवस्था मैले के मात्र गर्नु? ईश्वरले हामीलाई चाहिँ अब सद्बुद्धि दियोस् र हाम्रो नेताहरूलाई सद्बुद्धि दियोस्, म यति मात्र भन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ। मेलम्चीको पानीमा राजनीति भएको समाचारहरू आइराखेको छ र प्रमुख ठेकेदार कम्पनी इटालियन ठेकेदार कम्पनी सिएमसी यसबाट पूर्ण रूपमा बाहिरिसकेको छ। अब ठेकेदार कम्पनी जसले काम निर्माण गरिराखेको थियो सिएमसीलाई नै काम गराउनु पर्छ भनेर खानेपानी मन्त्रीको जोड रहेको छ भने केही दिन अघिसम्म खानेपानी मन्त्रालयमा रहनुभएका सचिव ठाकुरले नयाँ कम्पनी खोजेर त्यसलाई ठेक्का दिनुपर्छ वा ठेक्का प्रक्रिया नयाँ तरिकाले जानुपर्छ भन्ने विवाद पनि समाचार बनेको छ। जे भए पनि पानी खान 2 हप्ता मात्रै बाँकी छ मेलम्चीको पानी खान भनेर उद्घोष गरिसकेपछि सुरु भएको विवादमा प्रमुख ठेकेदार कम्पनी बाहिरिएको छ। 20 वर्षदेखि निर्माण कार्य सुरु भएको छ भने झन्डै 3 दशकदेखि यो राष्ट्रिय गौरवको आयोजनाको चर्चामा रहेको आयोजना हो र यो अलपत्र अवस्थामा परिसकेको छ। फेरि यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग। उहाँसँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।